नमस्कार। 2083 सालको वार्षिक राशिफलबारे जानकारी गराउँदैछु। यस भिडियोमा सिंह राशिबारे चर्चा गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। सिंह राशि हुने व्यक्तिहरूका लागि 2083 साल अवसर र चुनौती दुवैले भरिएको छ। वर्षको सुरुवातमा बृहस्पति र शुक्र ग्रहको शुभ प्रभावले आत्मविश्वास, नेतृत्व क्षमता, नयाँ योजना बनाउने र सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। सकारात्मक परिणाम पनि प्राप्त हुनेछ। तर शनि ग्रहको प्रभावले कहिलेकाहीँ मेहनत धेरै गर्नुपर्ने तर नतिजा निकै ढिलो आउने अवस्था रहेको छ। बौद्धिक र सृजनात्मक काममा सफलता मिल्ने देखिएको छ। प्रशासन, सेवा, सञ्चार, मिडिया, वित्त र स्वास्थ्य क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि यस वर्ष लाभ प्राप्त हुनेछ। तर आफन्त अथवा साथीभाइबाट साना कुरामा मतभेद र धोका हुन सक्ने भएकाले तपाईँ सतर्क रहन आवश्यक छ। स्वास्थ्यमा सामान्य कमजोरी पनि देखिन सक्ने भएकाले नियमित व्यायाम, ध्यान, सन्तुलित आहार आवश्यक रहेको छ भने उपचारमा पनि ध्यान दिन आवश्यक छ। वर्षको मध्यतिर शनिको प्रभावले कार्यक्षेत्रमा दबाव हुनेछ, खर्च वृद्धि हुनेछ। दाजुभाइ अथवा परिवारसँग साना कुरामा विवाद आउन सक्ने भएकाले तपाईँ सचेत हुन आवश्यक छ। यस समयमा धैर्यता, संयमता र सोच विचारपूर्वक निर्णय गर्न आवश्यक छ। यसैगरी राहु ग्रह लाभ भावमा सक्रिय हुँदा वर्षको उत्तरार्धमा आम्दानीका नयाँ स्रोत खुल्दै जानेछन्। पेसागत क्षेत्र विस्तार हुनेछ। अधुरा काम पनि सम्पन्न हुने ग्रहयोग रहेको छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। नयाँ सम्बन्ध स्थापित हुनेछ। वैदेशिक अवसरहरू पनि प्राप्त हुने सम्भावना रहेको छ। 2083 सालमा तुलनात्मक रूपमा वैशाख, असार, कार्तिक र फागुन महिना शुभ रहनेछन्। जेठ, साउन र मङ्सिर महिना चुनौतीपूर्ण रहनेछ। 2083 सालको वैशाख महिनामा नयाँ योजना र अवसर रहेको छ। सामाजिक प्रतिष्ठा र कार्यक्षेत्रमा उत्साह जाग्नेछ। जेठ महिनामा मानसिक तनाव र खर्चमा वृद्धि हुनेछ। धैर्यता र संयमता आवश्यक देखिन्छ। असार महिनामा लाभ र प्रगति हुनेछ। अधुरा काम पुरा हुनेछ। आम्दानी र मान प्रतिष्ठा बढ्ने ग्रह गोचर रहेको छ। साउन महिनामा विवाद र असन्तोष हुनेछ। पारिवारिक र पेसागत क्षेत्रमा साना मतभेद आउन सक्नेछ। भदौ महिनामा सामान्य प्रगति हुनेछ। साना उपलब्धिहरू हासिल हुने ग्रह गोचर रहेको छ। असोज महिनामा सफलता र मान प्रतिष्ठा बढ्नेछ। नयाँ सम्बन्ध स्थापित हुने सम्भावना पनि रहेको छ। कार्तिक महिनामा धनलाभ र नयाँ अवसर प्राप्त हुनेछ। व्यापार र पेसागत क्षेत्रमा वृद्धि हुनेछ। मङ्सिर महिनामा स्वास्थ्यमा सामान्य कमजोरी रहनेछ। आहार र व्यायाममा ध्यान दिन आवश्यक छ। पुस महिनामा मिश्रित फल प्राप्त हुनेछ। लाभ र चुनौती दुवै रहनेछ। माघ महिनामा आम्दानीमा वृद्धि हुनेछ। आर्थिक रूपमा फाइदा हुनेछ। फागुन महिनामा खुसी र सफलता मिल्नेछ भने पारिवारिक जीवन सन्तुलित रहनेछ। साथै चैत महिनामा खर्च वृद्धि हुनेछ तर उपलब्धिपूर्ण रहनेछ। योजनाबद्ध खर्च लाभदायक हुनेछ। 2083 सालमा जागिरबारे चर्चा गरौँ। 2083 सालमा सिंह राशि भएका व्यक्तिहरूको करियरमा नेतृत्व र जिम्मेवारी बढ्ने वर्ष रहेको छ। प्रशासन, सेवा, सञ्चार, मिडिया, स्वास्थ्य र वित्त क्षेत्रमा संलग्न व्यक्तिहरूले विशेष लाभ प्राप्त गर्नेछन्। प्रतिस्पर्धा भए पनि आफ्नो बुद्धिमत्ता, योजना र साहसले सफलता दिलाउनेछ। पदोन्नति अथवा नयाँ जिम्मेवारी पनि यसै वर्ष प्राप्त हुनेछ। अब आर्थिक पक्षबारे चर्चा गरौँ। 2083 सालमा आर्थिक पक्ष मध्यम देखिन्छ। प्रारम्भमा आम्दानी राम्रो रहनेछ। बीचतिर खर्च वृद्धि हुन सक्छ। नयाँ स्रोतबाट आय प्राप्त हुने सम्भावना रहेको छ। जोखिमपूर्ण लगानीमा सतर्क हुन आवश्यक छ। अब अध्ययन, विद्यार्थीहरूका लागि अध्ययन र प्रतिस्पर्धामा सफलता प्राप्त हुने वर्ष रहेको छ। ध्यान र मेहनतले परिणाम सकारात्मक रहनेछ। वैदेशिक अध्ययन अथवा प्रशिक्षणका अवसर प्राप्त हुन सक्ने ग्रह गोचर रहेको छ। अब पारिवारिक जीवन, पारिवारिक जीवन मिश्रित रहनेछ। 2083 सालमा समझदारी कायम राख्न आवश्यक रहेको छ। साना विवाद र मतभेद आउन सक्छ तर समय अनुसार समाधान हुनेछ। पारिवारिक विवादमा तपाईँ तटस्थ रहन आवश्यक छ। अब प्रेम सम्बन्ध, प्रारम्भमा प्रेम सम्बन्ध राम्रो रहनेछ। नयाँ सम्बन्ध स्थापित हुने र पुराना सम्बन्ध सुदृढ हुने सम्भावना पनि यस वर्ष रहनेछ। संवादमा ध्यान नदिँदा तनाव भने उत्पन्न हुनेछ। अब स्वास्थ्यबारे चर्चा गरौँ। स्वास्थ्य सामान्य देखिन्छ। पाचन, स्नायु, मानसिक तनावमा ध्यान दिन आवश्यक छ। नियमित व्यायाम, ध्यान र सन्तुलित आहार आवश्यक छ। भगवान सूर्य र विष्णुको पूजा गर्दा निकै राम्रो हुनेछ। 2083 सालमा प्रतिकूल महिना जेठ, साउन र मङ्सिर रहेका छन् भने अनुकूल महिना वैशाख, असार, कार्तिक र फागुन महिना रहनेछन्। शुभ रङ सुन्तला, पहेँलो र सेतो रहेको छ भने शुभ अङ्क 1, 5 र 9 रहेको छ। त्यसैगरी शुभबारमा आइतबार, बुधबार र शुक्रबार रहेका छन्। ग्रहजन्य असरबाट बच्नका लागि तपाईँले बुध र शुक्र ग्रहको शान्तिका लागि गणेशजीको पूजा गर्नुहोला। मङ्गलबार र शुक्रबार व्रत गर्दा राम्रो हुनेछ। सूर्यको आराधना गरेर ओम सूर्याय नमः मन्त्र जप गर्नु निकै राम्रो हुनेछ। तुलसी, केसरी अथवा पहेँलो वस्त्र दान गर्दा सकारात्मक ऊर्जा प्राप्त हुनेछ।